नमस्कार यहाँहरू सबैजनालाई। तपाईहरुलाई धेरै भूमिका बाँधिरहनु भन्दा पनि आज म सिधै टपिकमा प्रवेश गर्न चाहन्छु, किनकि भिडियो लामो हुन्छ। आजको मेरो टपिक चाहिँ के हो त खास गरी भन्दाखेरि तपाईहरुले यहाँ पिक्चरमा देखिरहनु भएको छ, यसलाई राई बान्तावा भाषामा वाबु भन्ने गर्छ भने नेपाली भाषामा चिन्डो भन्ने गर्दछ। र आज मैले यो भिडियो किन बनाउन लागेको भने पछिल्लो समय यो चिन्डोको बारेमा अत्यन्तै चर्चामा आएको छ हैन। यो राई अनि चिन्डो, सुम्निमा पारुहाङ भन्ने विविध विषयमा आजभोलि निकै चर्चा आएको छ विषयवस्तु। र आज यो विषयवस्तुमा चाहिँ मैले के भन्न खोजेको छु भने यो वाबु अथवा चिन्डो एज र राई कति महत्त्वपूर्ण छ, राईहरूले यसलाई कति महत्त्वपूर्णका साथ चलाउँछ वा के हो त वास्तवमा राईहरूको भनेर धेरै मान्छेहरूले भनिरहेका छन्। यो राईहरू अङ्कित भनेर चाहिँ धरानमा यसको चाहिँ शालिग राखिएकोलाई पनि उखालेर फालिएको छ। यो वाबुबाट किन यो यस्तो मान्छेहरू त्रसित भयो त, राईहरूले कति इम्पोर्टेन्ट लिन्छ भन्ने कुरो तपाईँहरूलाई मैले बुझेको र मैले जानेको विषय तपाईँहरू समक्ष राख्नेछु। यसमा तपाईँहरूले के हो त खासमा तपाईँको मनमा त्यस्तो फरक लाग्न सक्छ, त्यसप्रति तपाईँले प्रतिक्रियाको लागि कमेन्ट बक्स खुल्ला छ साथीहरू। सो आज म सुरु गर्छु यो वाबु र राई बीच कति भिन्न छ, राईहरूले कति इम्पोर्टेन्ट तरिकाले लिन्छ भन्ने कुरो। खास गरी यो चाहिँ मध्य पहाडीतिर, मध्य पहाडमा चलाइने वा फल्ने एउटा फल हो। यो लौका प्रजातिको फल हो। यसलाई खास गरी कलिलोमा यसलाई लौका, यानि लौका जसरी तरकारी खान पनि मिल्छ हैन। तर यो परापूर्व कालमा कुनै पनि त्यस्तो प्रकारको, मतलब ढुङ्गे युगमा पानी राख्ने, पानी पदार्थ राख्ने कुनै पनि वस्तु त्यतिखेर थिएन, तपाईँ हामी सबैलाई थाहा छ। त्यतिखेरदेखि यो राईहरू विशेष गरी पहाड अनि जङ्गल एरियामा, जङ्गल साइड अनिमा बस्ने भएको हुँदाखेरि यसलाई महत्त्वपूर्णका साथ राईहरूले खास गरी लिएका हुन्। र राईहरूले कति इम्पोर्टेन्ट चाहिँ चलाउँछन्, कति इम्पोर्टेन्ट छ भन्ने कुरो विषयमा मलाई चाहिँ के लाग्छ भने राईहरूले यो वाबु नहुँदा पनि हुन्छ। खास गरी वाबु नै हुनुपर्छ भन्ने चाहिँ छैन राईको संस्कारमा। यसलाई चाहिँ कुलपितृ गर्दाखेरि वा अन्य आफ्नो आफन्त कहाँ जाँदा कुनै पनि राईहरूमा इम्पोर्टेन्ट चाहिँ जाँड र रक्सी हुन्छ। त्यसको पछि म आउँला हैन, जाँड र रक्सी भनेको। तर पनि कुनै आफ्नो कुल कुटुम्बा, छरछिमेक, दाजुभाइ, आफ्ना नातागोता भेट्न जाँदा वा आफ्नो कुल पुज्ने बेलामा चाहिँ यसलाई खास गरी पहिले प्रयोग गर्ने गर्थ्यो। यो वाबु भन्नेलाई प्रयोग त्यसरी गरिन्थ्यो हैन, किनकि त्यतिखेरको समयमा यही अभाइलेबल थियो गाउँमा। त्यतिखेर यही नै राईहरूले अभाइलेबल भएको कारणले गर्दाखेरि यसलाई सुरुमा यसको चाहिँ माथि टुप्पा काट्ने अनि यसलाई चाहिँ अब सुकेपछि टुप्पा काट्ने अनि ल्याएर भित्रको दानाहरू बिस्तारै निकाल्ने। दाना निकालेर मात्र हुन्न, यो चाहिँ लगभग यो दाना निकालिसकेपछि यहाँ पानी राख्दै हप्ता दिनमा यो पानी चेन्ज गर्दै फेरि फ्याँक अर्को भर्दै लगभग महिना दिनसम्म यो पानी चेन्ज गर्दै भर्दै फ्याँक्दै गरिसकेपछि यो भित्रको एकदम तितो हुन्छ। यो तितो चाहिँ सकिसकेपछि मात्र प्रयोगमा ल्याउने गर्छन्। यो खास गरी जाँड रक्सी हालेर कोसेली बोक्नलाई यो प्रयोग गरिएको हो। जाँड हालेर अथवा रक्सी, विशेष गरी रक्सी हालेर बोक्ने। र यो शिर उठाउने भन्छ राईहरूमा चाहिँ, अरू जातिमा थाहा भएन, तर राईहरूमा चाहिँ मतलब नराम्रो काम भयो, आफूभन्दा सानो मान्छेहरू शिर, मतलब तपाईँको आफूलाई शिर उठाउने भन्दाखेरि यसमा रक्सी भरेर राखेर नमस्ते ढोग्ने चलन छ। त्यो तरिकाले प्रयोग गर्छ। र राईहरूसँग किन यो यति धेरै जोडिएको छ भने चुला, हामी चाहिँ तीन चुला ढुङ्गाहरू पुज्छौँ। त्यो पुज्ने बेलामा चाहिँ यहाँ रक्सी वा जाँड, विशेष गरी पुज्ने बेलामा चाहिँ जाँड नै हुन्छ। जाँड भरेर, जाँड छैन भने, जाँड अब कतै भएन भने त्यहाँ मर्चा हाल्ने अनि पानी हालेर पनि यो यहाँबाट कुलदेवतालाई चढाउने गर्नुपर्छ। किनकि यो अझै वाबु किन त्यति राईहरूसँग, मैले चाहिँ भन्न खोजेको राईहरूसँग त्यति इम्पोर्टेन्ट वाबु छैन। कसरी भन्दाखेरि यो एउटा त्यतिखेरको तत्कालीन कुनै पनि वस्तु नहुँदाखेरि प्रयोग गरिएको भाँडो हो। र किन छैन भन्दाखेरि म कुल पूजामा मुख्य प्रयोग गर्दै गर्दा यो कहिलेकाहीँ पछिल्लो समय अलिकति लोप हुँदै गयो। यो वाबुबको खेती पनि मान्छेहरूले त्यति नगर्ने, खास यसको कुनै पनि काम नहुँदाखेरि यो पछिल्लो समय त्यो भाँडाकुँडाहरू जाँड रक्सी हाल्ने भाँडाकुँडा पनि लबरको छुट्टै किसिमको आइसकेपछि यसलाई चाहिँ अलिक प्रयोग पनि कम भएकोले प्रयोग पनि कम हुन थाले र मान्छेहरूले कुलपूजा पनि अलिक कम गर्न थाले। मान्छे सबै सहर बजार पसिगए, सहर बजारमा अब पसिगए, अरू होइन, गाउँमा त्यति नभएपछि अब सहर बजारमा त्यो पाउने कुरो भएन, होइन। त्यसो हुँदाखेरि अन्य कुनै भाँडाकुँडामा राखेर पनि त्यो कुनै स्याउलाले, एउटा स्याउला भन्ने एउटा स्याउला हुन्छ राईहरूले चलाउने मुख्य, त्यो चाहिँ ल्याएर त्यहाँ चोप्दै यसरी अथवा हातले यसरी हालेर पनि यो हुन्छ। मैले त्यसरी पनि गरेको देखेको छु है। त्यही भएर यो चाहिँ विकल्पको रूपमा मात्र चलाइएको हो। अब इम्पोर्टेन्ट चाहिँ छैन भन्ने वाबुब यो चिन्डोलाई चाहिँ त्यस्तो लिएको छु। यद्यपि पछिल्लो समय यसलाई चाहिँ यो वाबुबलाई चाहिँ मान्छेहरूले अलिकति पहिचानको रूपमा पनि पछि स्थापित गरे, त्यो अलग कुरा रह्यो। वाबुबलाई पहिचानको रूपमा, राईहरूको एउटा पहिचानको रूपमा स्थापित हुनु यो अलग कुरा हो, यो खुसीको कुरा हो। तर पुर्खाले चाहिँ कसरी के कारणले चाहिँ वाबुबलाई चलाए भन्ने कुरो तपाईँलाई भनिसकेँ, होइन। यो चाहिँ यो नहुँदा पनि हुन्छ, किनकि यो पछि अघिल्लो समय आफ्नो छरछिमेक जाँदा कुनै ठाउँमा बिहे बटुल अथवा यो कोसेली बोक्नलाई राईहरूको चाहिँ इम्पोर्टेन्ट चाहिँ यो वाबुब भन्दा पनि जाँड र रक्सी हो। त्यो हालेर कोसेली बोक्नलाई वा मर्दा पर्दा कुनै बिहे बटुलमा बोलाउँदाखेरि जाँड र रक्सी इम्पोर्टेन्ट हुन्छ। र इम्पोर्टेन्ट यहाँ यो हाल्नलाई चाहिँ त्यतिखेर तत्कालीन कुनै पनि वस्तु नभइदिएको हुँदाखेरि यो वाबुबलाई विभिन्न किसिम सफा गरेर प्रयोग गरिएको थियो। यो राईहरूको इम्पोर्टेन्ट यो कुनै पनि मुड्डुममा छैन, यो चाहिँ मलाई लाग्छ छैन, म त्यति फिक्स छुइनँ, तर पनि यो वाबुब नै हुनुपर्छ भन्ने चाहिँ कुनै पनि मुड्डुममा अहिलेसम्म मैले चाहिँ सुनेको छुइनँ। कुनै पनि यो नाक्थोङले यसलाई त्यसरी प्रयोग गरेको सुनिएको छैन, होइन। पछिल्लो समय यो बियरका बोतलहरू आए, यस्ता आउन थालेपछि त्यस्ताबाटै काम चलाउन थाले यो पेप्सीको बोतलहरू, त्यही भएर त्यति इम्पोर्टेन्ट छैन भन्ने चाहिँ लाग्यो साथीहरू। छ। र यो सुम्निमा पारुहाङ अनि किराँत भनेको के हो, किराँत कसलाई भनिन्छ, सुम्निमा पारुहाङ भनेको के हो, यो विषयमा पनि मलाई भिडियो बनाउनु मन छ। साथीहरू, तपाईँहरूलाई यदि त्यस्तो इम्पोर्टेन्ट लागेदेखि कृपया कमेन्ट गर्नुहोला। म त्यो विषयमा किराँत भनेको किन भनियो किराँत, र किराँत को को हुन्, र सुम्निमा पारुहाङ भनेको को हो, र कसरी सुम्निमा पारुहाङ भनियो भन्ने विषयमा पनि भिडियो बनाउन मन छ। तपाईँहरू इन्ट्रेस्ट छ भने कमेन्ट गर्नुहोला, होइन। बाँकी आज भिडियो लामो भयो, यति नै भन्न चाहन्छु। तपाईँहरूको प्रतिक्रिया पनि म हेर्नेछु साथीहरू। नमस्कार, बाई बाई।